दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। प्रमुख तीन दलले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग आजसम्ममा सहमति गर्ने बताएका थिए र त्यस अनुरूप वार्ताहरू सकारात्मक भएको भनिए पनि परिणाम देखिएको छैन र अर्कोतर्फ सरकारले आफ्ना 100 दिन पनि पूरा गरेको छ। यो दुई विषयमा केन्द्रित रहेर छलफल गर्न गइरहेका छौँ। हामीसँग वरिष्ठ पत्रकार एवं विश्लेषक पुरुषोत्तम दाहाल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब प्रमुख तीन दल अस्ति बैठक बसेर आज दिनभरिमा सहमति गर्छौँ, अब संसद पनि बस्दैछ, त्यसबाट संशोधन जुन प्रस्ताव विधेयक छ त्यसलाई पारित गर्ने उनीहरूको कुरा थियो, तर त्यस अनुरूप परिणाम आउन सकेन। के देख्नु भएको छ भित्री कुरो?
होइन, एउटा कुरा त प्रमुख तीन दलले भनेर मात्रै यो सहमति हुने होइन, परिणाम आउने होइन। 5 गतेभित्र हामी सहमत हुन्छौँ भनेर मधेस केन्द्रित दलहरू जो आन्दोलनमा छन् उहाँहरूले भन्नुभएको छैन। त्यसकारणले मेरो बुझाइमा एकपक्षीय सोच हो। अब परिणाम नआउनुमा त त्यही सोच नै जिम्मेदार भइहाल्यो नि, किनभने उहाँहरूले जुन समयावधि तोक्नुहुन्छ नि 5 गतेभित्र, 2 गतेभित्र, 1 गतेभित्र, यो त विगतदेखि नै बडो ठट्टा भएको छ।
तर उनीहरूको
एउटा बाहेक अरू बाँकी जम्मै ठट्टा भएको छ।
आजको कुरो यस रूपमा महत्त्वपूर्ण थियो कि आज संसद बैठक छ, अब संविधान संशोधन विधेयक त्यहाँ दर्ता भएको छ, त्यसमाथि छलफल भएको छ, संशोधन पनि परेका छन्। अब त्यसलाई चाहिँ पारित गर्ने र आजबाट चाहिँ निकास एउटा खुला द्वार, नाकाबन्दी खुल्ने, एउटा सहज वातावरण हुने।
होइन, संसदको बैठक भनेको त सार्न पनि सकिन्छ नि सूचनाबाट। यो पनि एक हप्ता पहिला थियो होइन, एक हप्ता सूचनाबाट सारे होइन भने त्यस्तै भोलि पनि सर्न सक्छ। समस्या यदि यथावत रहिरह्यो भने संसद बैठक बस्नु महत्त्वको कुरा होइन। मुख्य कुरा सहमति हुनुपर्ने विषय हो। सहमति हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अब त्यो एकदम नै अन्तरङ्ग कुरा हो। हामीले भन्ने सक्ने स्थिति पनि होइन र भन्ने सम्भावना पनि रहँदैन।
तर सङ्केत के रूपमा सकारात्मक थिए भने कार्यदल स्तरमा जुन प्रकारको उनीहरूको वार्ता भइरहेको थियो दुवै पक्षबाट, अब हामी अन्तिम अन्तिमतिर पुग्यौँ, विवादहरू साँघुरिँदै आए, अब जान्छौँ हो, यी सङ्केतहरू देखिएका कारणले आज अलि आशावादी हुने ठाउँ थियो कि भन्ने।
केही दिनदेखि यो चर्चा भएको थियो, केही दिनदेखि यो चर्चा आइरहेको छ। होइन, अब हेर्नुहोस्, यो कस्तो हुन्छ भने यस्ता विषयवस्तुहरूमा कहिलेकाहीँ एकदम तातो जस्तो लाग्छ, कहिलेकाहीँ एकदम चिसो भएर गए जस्तो लाग्छ, कहिलेकाहीँ जिम्लिया जस्तो अनुभूति हुन्छ। यस्ता कुराहरू भइरहेको छन्। त्यस कारणले मलाई लाग्छ हामीले पनि सकारात्मक नै, मैले पनि सकारात्मक नै भइराखेको छ भनेर चाहिँ आज मैले गोर्खापत्रमा त्यही कुरा पठाइदिएँ। हिजो लेख लेख्दाखेरि यो सकारात्मक सङ्केतको रूपमा नै मैले बुझेँ। तर समस्या के हो भने अब कुन बेलामा के हुन्छ, एकैछिनमा नयाँ ढङ्गको सोच हुनसक्छ, नयाँ कुराहरू आउन सक्छन् र सङ्केत सकारात्मक भए पनि परिणाममा त्यो नपुग्न पनि सक्छ। अब सम्भावनाहरू जहिले पनि जबसम्म तपाईँ निर्णय गर्न सक्नुहुन्न, गन्तव्यमा हिँडेको मान्छे राम्ररी एक ठाउँमा एकचोटि ट्राफिक जाममा पऱ्यो, फेरि अगाडि बढ्छ, सकारात्मक सङ्केत जस्तो लाग्छ, अनि त्यसपछि अर्को एक्सिडेन्टमा पऱ्यो भने के गर्ने? यो राजनीतिक यात्रा भनेको पनि त्यस्तै हो,
तर जुन प्रकारले उहाँहरूको कुराहरू आइरहेछ, जस्तो 3 महिनाभित्र राजनीतिक संयन्त्र मार्फत प्रदेश सीमाङ्कनको कुरो टुङ्ग्याउने मुख्य गाँठो त त्यही नै हो होइन। त्यसपछि अब संविधानको संसदमा 2/3बाट उहाँहरूको त्यो प्रस्तावलाई पारित गर्ने अथवा अनुसूचीमा राख्ने भन्ने जो विवाद देखिएको छ त्यो प्रमुख समस्या हो र।
पारित गर्ने होइन। हेर्नुहोस्, मलाई चाहिँ लाग्दैन यी सबै कुरा तपसिलका कुरा हुन्, यसको हिडेन एजेन्डा अरू नै छ भन्ने मेरो आफ्नो तर्क छ। मैले यो तर्कका आधारमा भनिरहेको छु मैले है, हिडेन एजेन्डा अरू नै छ। यो प्रत्यक्ष चाहिँ यही हो, सरोकारको विषय अहिलेको यही हो। तर यो एउटा आरम्भ मात्रै हो, यो सुरुवात मात्रै हो। यसपछिका अरू धेरै कुराहरू हामीले सामना गर्नुपर्ने अवस्था हुन्छ। अहिले सहमति गरे पनि, मधेस केन्द्रित दलहरूसँग अहिले सहमति गरे पनि, अहिले उहाँहरूले भने जस्तो गरेर, जस्तो अब 3 महिनाभित्रमा राजनीतिक चाहिँ एउटा संयन्त्र निर्माण गरेर त्यसको संवैधानिकता प्रदान गरेर त्यही नै भनिरहेको छ र समाधान खोज्ने भन्ने जुन कुरा छ त्यो स्वाभाविक होला। एउटा एक ढङ्गको समस्याको ल्यान्ड गर्ने कुरा त्यो स्वाभाविक होला। तर मेरो बुझाइमा के हो भने यो यतिबाट मात्रै हामी समस्याबाट मुक्त हुन्छौँ भन्ने चाहिँ देखिँदैन। यो समस्याको एउटा नयाँ आरम्भ हो। जस्तो असोज 3 गतेले संविधान जारी गरौँ, एउटा कुरा त टुङ्गो लाग्यो, राजनीतिक मुद्दाहरू धेरै टुङ्गो लागे, तर नेपालले सामना गर्नुपर्ने समस्याको ढोका चाहिँ नयाँ ढङ्गले खुल्यो। अब नयाँ ढङ्गले खुलेको ढोकाको पहिलो समस्या चाहिँ हामीले मधेस केन्द्रित दलहरूले उठाएको जुन आन्दोलन हो, उनीहरूले चलाएको कुराहरू त्यहाँ हामीले अनुभव गऱ्यौँ। अब तर त्यस ढोकाबाट अगाडि हिँडिसकेपछि अब यो आन्दोलनपछि अर्को के हुन्छ भन्ने कुराको हामीले अहिले पनि कल्पना गर्न सकेका छैनौँ। तर मलाई चाहिँ लाग्छ कि यो लाग्ने कुरा मात्रै हो नि त, भन्नु हुँदैन मलाई लाग्ने वा नलाग्ने भनेर, यथार्थताका आधारमा भन्नुपर्छ। यसपछि नयाँ समस्याको सामना हामीले गर्नुपर्ने हुन्छ।
जस्तो कि यहाँले टर्मिनोलोजी युज गर्नुभएको छ हिडन एजेन्डा होइन, त्यो के हुन्थ्यो हिडन एजेन्डा?
होइन, त्यही हो सबभन्दा ठुलो समस्या चाहिँ के हो भने हिडन एजेन्डा बुझ्न नसकेको, त्यो के होला भनेर अनुमान मात्रै गर्न सकिन्छ अहिले।
त्यतातर्फ जाउँ न।
हिडन एजेन्डा, त्यो हिडन एजेन्डा के होला भनेर अनुमान हामीले गर्न सकेका छैनौँ।
हामीले अनुमान गर्ने कुरा एउटा होला, तर दलका नेताहरूसँग जो त्यो भित्र लागेका छन् उनीहरूको निम्ति त ती एजेन्डाहरू प्रकट भइसक्यो होला नि।
होला नि, उहाँहरू भन्नुहुन्न, अब उहाँहरूले भन्नुपर्ने कुरा हो कुरो के छ भनेर। जस्तो तपाईँ भन्नुहोस् न, किन मधेस केन्द्रित त्यो चाहिँ त्यो भूभागका केही मान्छेहरूको केही नेताहरूको लागि भारत जोडिएर आयो? किन जोडियो? किन सबैलाई समेट्न भनेर भन्यो? र त्यहाँको नाकाबन्दी जस्तो भइरहेछ, यताबाट गरेको नाकाबन्दी, म एकदम त्यो कुरासँग सहमत छु। अघोषित हामी भन्छौँ, घोषित अघोषित जेसुकै भए पनि चाहिँ सीमामा बसेर व्यवधान खडा गर्ने त, अवरोध खडा गर्ने त नेपालकै नागरिकहरू हुन् या नेताहरू हुन् नि त, नेपालकै राजनीतिक दलहरू हुन्। त्यस कारणले त्यो उहाँहरूले भन्नु स्वाभाविक छ। किन तानिएर आयो? भोलि जस्तो मानिलिनुहोस्, भोलि त्यही मुद्दा उठाएर जस्तो भन्नुहोस् न, एउटा तामसालिङको मान्छेले मलाई हामीलाई एउटा अलग्गै राज्य देऊ भनेर, प्रदेश देऊ भनेर माग गरेर वीरगन्जमा गएर बस्यो भने इन्डियाले सहयोग गर्छ कि गर्दैन? त्यो कुरालाई त्यही भन्छ कि भन्दैन? तिम्रो व्यवधान भइरहेछ, म यहाँबाट सप्लाई गर्न सक्दिनँ भन्छ कि भन्दैन? गम्भीर प्रश्न छ। त्यो भन्ने दिन आउन सक्छ, मैले भन्न खोजेको त्यो भन्ने दिन आउन सक्छ। हिडन एजेन्डा जबसम्म त्यो एजेन्डा प्रकट हुँदैन र जबसम्म त्यो हिडन एजेन्डा रहिरहन्छ कहीँ न कहीँ, मलाई लाग्छ समस्या त्यो मधेसको त्यति भूभागको मात्रै हुँदैन, त्यो समस्या अन्तको पनि हुन्छ।
अब यहाँ धेरै जसो मान्छेहरू जस्तो तपाईँ जस्तै विश्लेषकहरू धेरैहरूले यस्तै हिडन एजेन्डाको कुरा गरिरहँदा उहाँहरूले के कुरा उठाउनुहुन्छ भने यो हिन्दुइजमको कुरा होइन, भारतले नेपालमा हिन्दू राष्ट्र चाहेको छ, उसको चाहना अनुसार नेपालका राजनीतिक दलहरू चलेनन्, नेपालका शीर्ष नेताहरू भारतमा गएर मौखिक एक प्रकारको त्यो सम्बन्धी वचन पनि दिएर आएका थिए, त्यो कुरा पुरा हुन सकेन र त्यसैको समस्या त्यही कुरो चाहिँ आज यहाँ प्रकट भइरहेछ।
होइन, यो त हेर्नुहोस्, एउटा कुरा होइन, एउटा कुरा होइन, हेर्नु, एउटा तपाईँलाई म एउटा अर्को कुरा पनि भनौँ, त्यो हिन्दू राष्ट्र भन्ने भारतको मात्रै इच्छा हो जस्तो मलाई लाग्दैन, नेपालीहरूको पनि त थियो नि। जस्तो तपाईँले अहिले जुन सुझाव संविधान सभाबाट लिएर आयो, संविधानले सभाले जुन सुझाव भनेर जनतासँग पुग्यो, दुईटा कुराहरूलाई अहिलेको नेतृत्वले बिल्कुलै अस्वीकार गरेको छ, जो अत्यन्तै बहुसङ्ख्यामा आएको सुझाव थियो। उहाँहरूकै भाषामा भन्यो भने पहिलो त धर्मको विषयमा थियो, मोर देन 80% उहाँहरूले नै भन्नुभएको थियो हिन्दू राष्ट्र वा स्वतन्त्रता मात्रै, निरपेक्ष चाहिँ नराख्ने भन्ने 80% भन्दा बढी सुझावहरू थिए। त्यो विषयवस्तु उहाँहरूले जनताको आवाजलाई, लोकतन्त्रमा विश्वास गर्ने मान्छे, जनता जनमतमा विश्वास गर्नेहरूले त्यो जनताको त्यो आवाजलाई चाहिँ स्वीकार गर्ने कि नगर्ने उहाँले गर्नु भएन। म चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने हिन्दू राष्ट्र या कुनै धर्म राष्ट्र हुनुपर्छ भन्ने मान्यता मेरो छैन, तर तपाईँ लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भने जनताको मतलाई चाहिँ अस्वीकार गर्न पाइन्छ, पाइँदैन? नेपालीहरूकै चासो थियो। दोस्रो कुरा चाहिँ त्यस बेला अस्वीकार गरेको कुरा के भने प्रत्यक्ष निर्वाचनको कुरा थियो। राष्ट्रपति अथवा प्रधानमन्त्री एउटा प्रत्यक्ष निर्वाचनको पक्षमा जनताले मत दिएका थिए।
हो,
यो दुईटा कुरामा अहिलेको संविधान जारी गर्दा जनताको मतलाई बिल्कुलै उपेक्षा र तिरस्कार गर्ने काम भयो। एउटा पहिलो पक्ष त नेपालसँग जोडिएको छ। अब भारतको कुरा गर्नुहुन्छ भने भारतको अहिलेको सरकार, तपाईँसँगै मैले भनेको थिएँ, तपाईँलाई स्मरण छ भने चाहिँ बीजेपी सरकार जुन आयो, नेपालको नीतिको सन्दर्भमा एउटा नयाँ मुद्दा थपिएको छ, त्यो भनेको धार्मिक सांस्कृतिक मुद्दा हो र त्यो सिद्धान्तका आधारमा भारतमा चाहिँ सरकार बनेको छ पहिलोचोटि, प्रत्यक्ष बहुमतको सरकार। त्यो सिद्धान्तको आधार भनेको धार्मिक सांस्कृतिक आधार नै हो अहिलेको सरकारको। अरू पृष्ठभूमि त अरू बाँकी छँदैछन् भारतको, तर मूल मुद्दा भनेको यो विषय छ। त्यस कारणले नेपालसँगको सम्बन्धलाई परिभाषित गर्दाखेरि यो एउटा महत्त्वपूर्ण आधार हुन्छ र यो नेपालको हितमा हामीले प्रयोग गर्न सक्नुपर्छ भनेर हामीले बारम्बार भन्यौँ। तपाईँले एउटा याद गर्नुहुन्छ, सडकमा आएर चाहिँ भारतका प्रधानमन्त्री सडकमा हात मिलाउँदै हिँड्नु भनेको ऐतिहासिक कुरा थियो कि थिएन? कत्रो जनताको समर्थन किन त्यो नरेन्द्र मोदीले पाउनुभयो, किन पाउनुभयो होला? कल्पना गर्नु न एकचोटि।
अब यहाँनिर भारतको चासो, भारतको
मैले खालि तपाईँलाई यो सकिदिइहालौँ अनि त्यसपछि अगाडि बढौँला। तपाईँले त्यो एउटा मुद्दा भारतको हो, मेरो बुझाइमा त्यो सरकारी राजनीतिक स्तरको मुद्दा हो त्यो, तर यो अनौपचारिक हो, किनभने भारतमा भारतीय सरकारले त्यहाँको संविधान अनुकूल मात्रै आफ्नो वैदेशिक नीतिहरूलाई अगाडि बढाउँछ। हामीले बुझेको कुरा त्यो हो, जोसुकै भए पनि। सरी। दोस्रो कुरा, परम्परागत सम्बन्ध छ नेपालसँग, परम्परागत चासो छ। 1947मा जब भारत स्वतन्त्र भयो र ब्रिटिशकालीन जुन ढङ्गको लिगेसी, जुन नीतिगत जुन एउटा निरन्तरता थियो, त्यो निरन्तरता पक्ष भनेको नेपालसँग दुईटा कुरा जोडिएका छन्। एउटा सुरक्षाको प्रश्न, दोस्रो चाहिँ प्राकृतिक स्रोतको उपयोगको प्रश्न। यो दुईटा सन्दर्भहरूलाई भारतले अहिलेको सन्दर्भमा चाहिँ एकै ठाउँ पर्यो।
जस्तो सरकारी तहको कुरा गर्नुहुन्छ, राजनीतिक तहको आजको सरकारको कुरा गर्नुहुन्छ, धार्मिक सांस्कृतिक विषय आयो भने परम्परागत कुरा गर्नुहुन्छ भने तपाईँले चाहिँ प्राकृतिक स्रोत र सुरक्षाको विषय जोडिएर आयो। भन्दाखेरि यो दुईटा विषय वस्तु एकैचोटि जोडिएर तानिएको छ र त्यो तानिँदाखेरि अहिले मधेस आन्दोलनमा अलिकति सहानुभूति देखिएको पनि यही प्रश्न हो मेरो बुझाइमा। मधेसका नेताहरू या मधेसका समुदाय भनेर उनले माया गरे होइन, किनभने मधेसको समुदाय मात्रै जोडिएको त छैन।
त्यही त यहाँनिर अचम्म के लाग्यो भने भारतको अहिलेको सरकारको चासो यदि उसको धार्मिक मुद्दा उसको विषय हो भने त्यो नेपाल सरकार र भारत सरकारको विषय भयो होइन।
नै
अब नेपालका मधेसका राजनीतिक दलहरू बिचमा कहाँबाट आयो भन्ने कुरा हो कि
होइन, मैले अघि नै भने त्यो त जहाँनिर समस्या उत्पन्न हुन्छ आफ्नो मुद्दा त्यहाँनिर पुग्छ नि। तपाईँ घाम लाग्यो भने त्यो घाम चाहिँ फोहोरमा मात्रै लाग्यो अथवा त्यहाँ फलानाको टाउकोमा मात्रै लाग्यो भन्ने कुरा छैन, जहाँनिर घामको पहुँच पुग्छ त्यहाँसम्म त्यहाँ त जहाँ पनि लागिहाल्छ नि।
भारतले प्रयोग गर्यो।
होइन, मैले त्यो कुरा भनेको छैन। मैले के भनेको छु भनेदेखि जहाँनिर समस्या हुन्छ त्यो समस्या त्यो मुद्दासँग जोडिएर आउन सक्छ। मैले भनेको कुरा त्यो हो। त्यो भारतले त्यहाँ प्रयोग गर्यो भन्ने पक्षमा म छैन। जहाँनिर समस्या हुन्छ त्यो समस्या स्वतः जोडिएर जान्छ भने
अब यहाँनिर के स्पष्ट गरिदिनु पर्यो भने भारत सरकारको मुद्दा धार्मिक हो भने उसको त्यो मुद्दालाई मधेस केन्द्रित दलहरूले बोकेका छन् कि छैन?
छैनन्। बिल्कुलै मेरो बुझाइमा भन्ने हो भने उहाँहरू त धर्मनिरपेक्षतामै अडान राख्नु भएको छ। यहीँनिर नबुझेको गाँठो छ। तपाईँलाई एउटा खोल्नुपर्ने जरुरी गाँठो के हो भने एकातिर जसले धार्मिक सांस्कृतिक कुरा गरिराखेको छ, अनौपचारिक रूपमा हामी सबैले सुनिराखेका विषय छ, अर्कोतिर के छ भने धर्मनिरपेक्ष भनेर भनिराखेका चाहिँ राजनीतिक नेतृत्वलाई समर्थन गरिराखेका छ। कतै यो भारतको विवशता हो कि त्यो पनि त बुझ्नुपर्ने हुन्छ कि अरू कोही खेलिराखेका छ त्यसको पछाडि त्यसलाई कतै न कतै ल्यान्ड गर्नको निम्ति मात्रै भारत बाहिर देखिएको हो कि सबैलाई समेट्नुहोस् भनेर आग्रह गरिराखेका हो कि, मतलब प्रश्न धेरैवटा छन्। हेर्नुहोस्,
अब अहिले हाम्रो निम्ति अथवा नेपाल सरकारको निम्ति अथवा यहाँका दलका निम्ति हामी सबैको निम्ति अब प्रमुख समस्या भनेको मधेस केन्द्रित दलहरूले हाम्रो बटम लाइन भनेर मधेसमा मागेको दुई प्रदेश हो अथवा अब यहाँको धार्मिक समस्या हो,
होइन तपाईँले अब मधेस केन्द्रित दलहरूले मागेको बटम लाइन दुई प्रदेशले समाधान हुन्छ कि हुँदैन? यदि समाधान भयो भने यो धार्मिक सांस्कृतिक समस्या होइन भनेर बुझ्नु पर्यो, अथवा अरू समस्या अरू सुन न, होइन त्यो परिणामले देखाउने कुरा हो नि।
यहाँलाई के लाग्छ?
तर मलाई चाहिँ के लाग्छ भने त्यो बटम लाइन पुरा भए पनि समस्या चाहिँ निकास हुँदैन, समाधान हुँदैन। मेरो एकदम नै स्पष्ट धारणा छ, यो आरम्भ हो। मैले अघि सुरुमा भनेको थिएँ नि, आरम्भ मात्रै हो। तपाईँले मधेसलाई एउटा नमुना प्रयोगको रूपमा प्रयोग भइराखेको छ, प्रयोग हुँदैछ र भोलिका दिनमा दुई प्रदेश मधेसमा हुने बित्तिकै मधेसमै पाँचवटा प्रदेशको ढोका खुल्छ। उहाँहरूले कसैले दाबी गरिरहनु पर्दैन, कसैले दाबी नगरे पनि हुन्छ। मधेसमा पाँचवटा प्रदेश न्यूनतम प्रदेशको ढोका खुल्छ, एउटा त्यो हुन्छ। त्यसपछि मेरो बुझाइमा पहाडतिरको सन्दर्भमा जस्तो सुरुमा उठेको थियो यो एकदम नै जातीय मुद्दाहरू उठेका थिए, त्यो मुद्दाहरूलाई पुनः बिउजाउने काम हुन्छ। सिधै यता दाहिने देब्रे कुरै छैन, बिउजाउने काम हुन्छ। र त्यही अनुसार जस्तो लिम्बुवानको कुरा, खम्बुवानको कुरा, किन मधेस ठ्याक्कै दुई प्रदेश या पाँच प्रदेशमा तराईको भूभाग मात्रै एउटा ठाउँमा रहेपछि पहाडमा त फेरि फरक ढङ्गको समुदाय छ, त्यसले के गर्छ त्यहाँनिर के कुरा उठ्न थाल्छ भने कहीँ न कहीँबाट यो उठ्छ कि फेरि ठ्याक्कै त्यही जातीय कुराहरूमा फेरि मुलुक पुग्छ। र त्यो स्वार्थ जस्तो तपाईँले भन्नुहोस् नेपालको प्रदेश संरचनाको सन्दर्भमा, त्यस कारणले हामीले भनिराखेको कुरा के हो भने हाम्रो मात्रै स्वार्थ जोडिएको छैन है, बडो सावधानीपूर्वक अगाडि बढ्नुपर्छ भनेर हामीले पटक पटक तपाईँहरूसँग संवाद गर्दाखेरि यो कुरा भनेका थियौँ। तर नेपालको राजनीतिक नेतृत्वले यो विषयमा एकातिर त राजनीतिक नेतृत्वले के भन्यो भने भइहाल्छ नि, के कुरा हुन्छ र कतिसम्म भनियो। तपाईँलाई म एउटा ठट्टा गरौँ, अहिले मैले सुनेको कुरा म भन्छु है, म यो कन्फर्म छैन, तर कहिलेकाहीँ यस्ता कुराहरू अभिलेखबद्ध भयो भने सही हुन् वा होइनन् भनेको। एउटा जिम्मेदार मन्त्रीले एउटा कोही साथीले भन्नुभयो कि होइन यो त अहिले यस्तो समस्या छ, धार्मिक सांस्कृतिक विषयवस्तुका कुरा उठ्छन्, यो समस्या यो चाहिँ संविधानको विषयमा चाहिँ भारतले अलिकति नकारात्मक कुरा गरिराखेको छ, उठ्दाखेरि यस्तो कुरो जारी गर्नु हुँदैन, मधेसको मान्छेहरूलाई पनि जोडेर मात्रै जारी गर्नुपर्छ भनिरहेको छ, समस्या होला के गर्ने भनेर भन्दा उहाँको जवाब के थियो थाहा छ? उहाँहरूको कश्मीरको समस्या चाहिँ कसले हेरिदिने नि, हाम्रोतिर किन लाग्ने नि, त्यस कारण यस्ता कुरामा चिन्ता गर्नु हुँदैन भनिदिनु उहाँले। बडो विद्वान मान्छे, तपाईँ यहाँ ल्याएर विद्वान भनेर प्रस्तुत गर्नुहुन्छ, मन्त्री हुनुहुन्छ, उहाँ लोकतन्त्रको बडा ठुलो चाहिँ अधिवक्ता वक्ता हुनुहुन्छ, तर उहाँले जवाब दिएको कुरा हो। आज हेर्नुहोस् त हालत के भएको छ। हामीले अलिकति पनि सोच्न, राजनीतिक रूपले सोच्ने तौर तरिका हामी एकदम कतिपयलाई के लाग्छ भने हामीले सही कुरा बुझ्यौँ भने, बोल्यौँ भने पहिला कुरो त बुझ्दै बुझ्दैनौँ, बुझ्यौँ भने त्यसलाई व्यक्त गर्दैनौँ, व्यक्त गऱ्यौँ भने त्यो खतरामा पर्छौँ भन्ने डरले अथवा आफ्नो आग्रह अथवा आफ्नो सुप्रिमेसी कायम हुन सक्दैन भन्ने भयले बोल्न पनि सक्दैनन् मान्छेहरू।
अब यहाँनिर यहाँको कुरोको यसो सार निकाल्ने आउने हो भने अब अहिले मधेस केन्द्रित दलहरू अथवा त्यो मोर्चाले जे जे माग गरेका छन् त्यो पुरा गर्दाखेरि पनि हाम्रा समस्या नसल्टिने भए होइन, एउटा समस्या।
एउटा सल्टिन्छ, एउटा समस्या समाधान हुन्छ। तर मैले के भने तपाईँले यो एक्सनको रियाक्सन भनेर औषधि खाँदा तपाईँले क्यान्सरको औषधि खानुभयो भने अर्कोतिर कुनै नयाँ समस्या पैदा हुन्छ, अथवा तपाईँले किडनीको खानुभयो भने त्यही अनुसार नयाँ समस्या पैदा हुन्छ भन्छ नि मान्छेले, एउटा न एउटा। अथवा प्रेसरको खानुभयो भने मतलब यो चाहिँ यो एलोपेथिक दबाईको कुरा, आयुर्वेद खानुपर्छ। त्यस कारणले मान्छेले के भन्छ भने रियाक्सनलेस औषधि चाहिँ आयुर्वेद हो, तर ढिलो समाधान हुन्छ भनेर हामी त्यो कुरा हामीले बुझ्न सकेनौँ। हामीले यो एउटा समाधान खोज्दैछौँ अहिले, यो समाधानसँग भोलि के के समस्याहरू आउँछन् भनेर हामीले सोच्न आज पनि सकेका छैनौँ। यो तदर्थ समाधान नै हुन्छ, तपाईँ विश्वास गर्नुहोस्, बडो लेखेरै राख्नुहोस्। तपाईँ मधेस केन्द्रित दलहरूले उठाएको समस्या अथवा उहाँहरूले जुन माग गरिरहनु भएको छ, जुन बटम लाइनका कुरा गरिरहनु भएको छ, या जे समाधान होला त्यो तदर्थ समाधान हुन्छ र एक ठाउँको लागि होला तर अर्को ठाउँको लागि त्यही समस्या भएर आउँछ।
अब यहाँनिर त्यसो भए के छ भने जब यो संशोधन प्रस्ताव दर्ता भयो त्यसपछि भारतले पनि यसलाई स्वागत गर्यो होइन, स्वागत गर्यो, राम्रो छ ठिक छ भन्यो। उसले चाहिँ एम्बेसीमा पनि मधेस केन्द्रित दलहरूसँग छलफल गर्यो, यो कुरो अगाडि बढाउनुहोस् भन्ने औपचारिक अनौपचारिक विभिन्न तहबाट उसले भन्दै पनि आयो। अब त्यसो भए भारतले जो यो कुरा गरिरहेछ उसको हिडन एजेन्डा त धार्मिक छ भनेपछि यो नक्कली कुरा हो उसको पनि,
होइन, मैले यो कुरा केही भनेको छैन। मैले के भनिरहेको छु भने त्यो समाधानको निम्ति जस्तो अब तपाईँ भन्नुहोस् न, यहीँनिर अब एउटा कुरा तपाईँले बुझ्नलाई बडो सजिलो तरिका छ। यो यदि भारतले यो मधेस केन्द्रित दलहरूलाई समर्थन गरेको भए यो संशोधन प्रस्ताव जसरी भारतले स्वागत गर्यो, सार्वजनिक रूपमा आयो नि त त्यो वक्तव्य त, उहाँहरूले तुरुन्त समर्थन गरेर संसदमा पुग्नु पर्थ्यो कि पर्दैन थियो? यो वार्ताको जरुरत नै थिएन, त्यो संशोधन प्रस्ताव यस भनेर अगाडि बढ्नु पर्थ्यो पर्दैन थियो?
त्यो त अलिकति देखाउनु पर्यो नि।
होइन, अब त्यहाँनिर जानुपर्ने थियो कि थिएन? जानु भएन उहाँहरू। नगएर अहिले पनि केही भनिरहनु भएको छ भने यो संशोधन प्रस्ताव हामीलाई स्वीकार्य छैन भनिरहनु भएको छ, ठिक हो, बटम लाइन हाम्रो यो हो भनिरहनु भएको छ कि छैन? त्यस कारणले मेरो बुझाइमा के हो भने हिडन एजेन्डा कहीँ छ, केही कुरा अरू छ। हामी धार्मिक सांस्कृतिक विषय भन्छौँ नि, इन्डियाको अहिलेको सरकारको त्यो कुरा होला, तर त्यसलाई प्रकट रूपमा आएको छैन।
अब त्यो हिडन एजेन्डा पुरा हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
तर त्यो सुन्नु न, होइन तपाईँलाई मैले भन्दैछु हिडन एजेन्डा त्यहाँ इन्डियासँग जोडिएको यही सांस्कृतिक कुरो मात्रै हो कि अरू पनि छन् भनेर खोज्ने बेला हो क्या अहिलेको बेला भनेको? अरू पनि छन् भन्छु म चाहिँ। मेरो अनुमानमा के हो भने यहाँ हिडन एजेन्डा अरू पनि छन्। जस्तो नेपालको भू अवस्थिति को उपयोगको कुरा या दुरुपयोगको कुरामा कतै न कतै होइन, प्राकृतिक स्रोत त इन्डिया र नेपालसँग जोडिन्छ, बाँकी त्यति जोडिँदैन।
यहाँको प्राकृतिक स्रोत, ए
यहाँको भू अवस्थिति तपाईँको जो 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 पोलिटिकल लोकेसन चाहिँ को कुरा छ, त्यो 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 अवस्थाको चाहिँ उपयोगको रणनीति कहीँ न कहीँ हिडन एजेन्डा छ। त्यसलाई हामीले कसरी कति छन् कति छन्, अब त्यसमा
त्यसमा वेस्ट कन्ट्रीहरू पनि पर्ने भए, यो भारत नेपालको कुरो मात्र नभएर चीन र वेस्ट कन्ट्रीहरू पनि जोडिए।
हुँदैन। एकदम नै हाम्रो यस्तो समस्या छ नि भू अवस्थितिको परिणति हो। यहाँ धेरैले त के भन्छन् भने यहाँ हाम्रो आन्तरिक कुरा छ, बाहिरका गफ गरेर बुद्धिजीवीहरू समय खर्च गर्छन् भन्छन्। उहाँहरू त्यही गफ गर्नको निम्ति विदेशबाट चाहिँ पैसा खानुहुन्छ, एनजिओ आइएनजिओहरू चलाएर त्यहाँनिर उहाँहरू धनीमानी बन्नु भएको छ, त्यही खाएर। अनि उहाँहरू के भन्नुहुन्छ भनेदेखि यहाँ चाहिँ यस्ता छन् भनेर बुद्धिजीवीहरू बुद्धि विलास गर्ने काम गरेर बस्नु भएको छ। हाम्रो आफ्नै समस्या हामीसँग, त्यो सब नक्कली कुरा, मेरो भाषामा भन्ने त्यो नक्कली कुरा हो। र हाम्रो पछाडिपट्टि कुनै न कुनै यस्तो खालको अवस्था छ जसलाई हामीले बाध्यात्मक रूपमा बुझ्नुपर्ने थियो। जस्तो भू अवस्थितिको कुरा बाध्यात्मक रूपमा बुझ्नुपर्ने थियो। नेपाल र भारतको सांस्कृतिक धार्मिक सम्बन्ध र अहिले भारतमा आएको सरकारको परिवर्तन र त्यहाँको जनता, सरकार परिवर्तन हुनु भनेको त जनताको मन परिवर्तन हो नि त्यहाँको त, त्यो जनताको मन हामीले बुझ्न सक्नुपर्थ्यो र हाम्रा सम्बन्धहरूलाई राम्ररी एकदम नै पर्गेलेर अगाडि बढ्न सक्ने क्षमता राख्नुपर्थ्यो। तर भइदियो के भनेदेखि यहाँ ककसका एजेन्डाहरूको भारी बोक्नु भएको छ। अब एक प्रकारले भन्यो भने हामी त सबै एक प्रकारले होइन, एक प्रकारले भन्यो भरिया जस्ता भएका छौँ हामी, अर्का कुरा बोक्ने।
सरकारका मन्त्रीदेखि राजनीतिक दलका नेताहरूसम्म, नागरिक समाज सबै ठाउँमा यो डुअल क्यारेक्टर
अनि के छ भने अर्काले भारी बोकाइदिएको छ, डरलाग्दो भारी, बच्चा जस्तो भन्नुहोस् न तपाईँ, हामीलाई पनि लोभ लाग्छ, महत्त्वाकांक्षी त हामी पनि छौँ नि। अनि हाम्रा पिठमा एकदम नै ठुलो भारी, तपाईँका पिठमा यदि 200 केजीको भारी बोकायो कसैले भने बोक्न सक्नुहुन्छ? बोक्न सक्नुहुन्न। तर तपाईँलाई लोभ के लाग्छ भने 200 किलोको चामल चाहिँ यदि घरमा पुर्याउनु पायो भने कमसेकम 4-5 महिना चल्छ भन्ने तपाईँलाई लोभ लागेको छ।
सकि नसकी लगिन्छ।
सकी नसकी तपाईँ घिस्याउने कोसिस गर्नुहुन्छ अनि तपाईँको ढाड भाँचिन्छ अनि गएर 200 केजीको लोभमा तपाईँको 2 लाख खर्च हुन्छ। मतलब यही समस्या आज हामी भोग्दैछौँ। अब गर्ने के?
ठिक छ, अब यो भरिया नहुन्। अब यहाँ अर्को प्रसङ्ग पनि निकालौँ। सरकारका 100 दिन पनि पुरा भएका छन् होइन। अब यो संविधानका कुराहरू, वार्ताका कुराहरू त अब चलि नै रहन्छन्, हाम्रो कुरा पनि नन इन्डिङ भइ नै रहन्छ यो विषयमा। अब सरकारको 100 दिन पुरा भएको छ, सरकारले यसलाई उपलब्धिका रूपमा लिएको छ होइन, यहाँको मूल्याङ्कन चाहिँ
होइन, उहाँहरूको सबभन्दा ठुलो उपलब्धि त 100 दिन पुरा गर्नु हो, त्यसमा सन्देह नै भएन। किन 100 दिन पनि निरपेक्ष ढङ्गले निर्वाध रूपमा कुनै व्यवधान खडा नभई, कुनै हडताल जुलुस केही नभइकन जानु भनेको आश्चर्यको कुरा हो नेपालको सन्दर्भमा। नत्र माघका ताती लाग्थे, यहाँ हल्ला बेपत्तो हुन थाल्थ्यो। म 100 दिन पुरा गर्नुभयो, उहाँको एउटा महत्त्वपूर्ण उपलब्धि यो हो। तर दोस्रो कुरा चाहिँ के हो भने, होइन व्यङ्ग्य भए पनि जे भयो भने आखिर यो सरकारको।
त्यो त व्यङ्ग्य भयो।
अब दोस्रो कुरा चाहिँ के हो भने दुईवटा कुरा राम्रो आरम्भ भएको छ। एउटा कुरा त भूकम्प पीडितहरूले अथवा भूकम्पको बेलामा भएको क्षतिलाई चाहिँ अगाडि मतलब त्यसलाई पुनर्निर्माणको कुरा अभियान सुरु भएको छ र त्यसको प्राधिकरण पनि बनेको छ।
हो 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 हो, पुनर्निर्माण अभियान।
एउटा राम्रो पक्ष मैले देखेको ठोस कुरा त्यो हो। र दोस्रो कुरा चाहिँ मधेस केन्द्रित दलहरूसँग जुन संवाद थालनी भएको छ त्यो राम्रो कुरा हो। दुईवटा कुरा। तर मलाई के लाग्छ भने यो प्राथमिकतामा यी विषय दुइटै पर्नु पर्थ्यो सुरुका दिनबाट। तर सरकारको प्राथमिकताको कुरा के भइदियो भने पहिला तुइन 2 वर्षमा त चाहिँ अन्त्य गर्ने, मुक्त गर्ने, तुइन मुक्त गर्ने कुरा आयो।
हो हो हो।
दुई किनभने 5 वर्षमा गरे पनि हुन्छ, तुइन मुक्त गर्ने भन्ने कुरा त्यसरी भनिरहनु पर्दैन, योभन्दा पहिला पनि सुरु भएको कुरा हो त्यो। अब त्यस्तै गरेर अब कहिले चर्चा चल्छ लोड सेडिङ 1 वर्षमा मुक्त हुन्छ देश भनेर, अब त 3 महिना 3.5 महिना जान लागिसक्यो, त्यसको कुनै रूपरेखा छैन। त्यस्तै गरेर अब ग्यासको सट्टा पाइपहरू प्रयोग गर्ने भन्ने कुरा, पाइपलाइनबाट हामी ग्यास सिलिन्डरको सट्टा दिन्छौँ भन्ने, मतलब यी कुराहरू ठिक हो, मेरो बुझाइमा यो राम्रो कुरा हो।
प्रधानमन्त्रीले जो पछिल्लो समयमा दिएका यी अभिव्यक्ति छन् यसलाई त हलुका रूपमा लिएका छन् धेरै मान्छेले,
होइन, म चाहिँ लिन्न है, एकदम यो म चाहिँ यो पक्षमा छैन। उहाँका भनाइहरूलाई गम्भीरतापूर्वक लिनुपर्छ देशले, किनभने यो आवश्यकता हो।
तर समय गलत भयो कि उहाँले भन्ने कुरा।
र होइन, मैले भने समय पनि सही होला, तर प्राथमिकता गलत भयो। प्राथमिकताको विषय चाहिँ यो होइन। अहिले तपाईँले अहिले पाइप बिछ्याउने कुरा प्राथमिकता हुन सक्दैन अहिलेको बेलामा। अहिलेको भनेको एउटा कम्बल हुन सक्छ। अहिले एउटा भूकम्प पीडितलाई कम्बल प्रदान गर्ने, औषधि प्रदान गर्ने वा उनीहरूको छाप्रो बनाउने कुरा प्राथमिकता हुनसक्छ। अहिले ग्यास पाइपलाइनको प्राथमिकता हुन सक्दैन।
मैले समय किन भनेको भने जस्तो अब मान्छेले हाफ सिलिन्डर पनि ग्यास पाएका छैनन्, दाउराबाट पकाउनु पर्ने स्थिति छ, यो बेलामा घर घरमा ग्यास ल्याइदिन्छ।
होइन, बुझेँ, होइन त्यही त मैले के भने तपाईँले समय भन्नुभयो, मैले चाहिँ प्राथमिकता भने। हाम्रा आफ्ना आफ्ना शब्दहरू भए कुरो मिलिरहेको छ। मैले भनेको कुरो के हो भने यतिखेर प्राथमिकताको आधारमा सरकार अगाडि बढ्नु पर्थ्यो यो 3 महिनाको बिचमा। प्राथमिकता पहिला यही अहिलेको मधेससँग जोडिएका समस्याहरू, अब भोलि आउन सक्ने यसबाट जोडिने समस्याहरूको अध्ययन गर्ने काम यो प्राथमिकता हुन सक्थ्यो। र दोस्रो
उहाँका विषय ठिक हुन्, प्राथमिकीकरण बेठिक भयो।
विषय त तपाईँ कल्पना नगरिकन त हुन सक्दैन नि। म केपी ओलीजीलाई त धन्यवाद दिन्छु व्यक्तिगत रूपमा भन्यो भने। कृष्णप्रसाद भट्टराईलाई केपी ओली नै हो सडकमा बसेर उडाउनुहुन्थ्यो उहाँ। जुन बेलामा कृष्णप्रसाद भट्टराईले अन्तरिम प्रधानमन्त्रीको रूपमा उहाँले के भन्नुभयो भने मेलम्चीबाट पानी ल्याएर म काठमाडौँमा छताछुल्ल पार्छु भन्नुभयो, उहाँहरू उडाउनुहुन्थ्यो।
हो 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 हो,
अहिले मेलम्चीको चाहिँ सुरुङ बनिराखेको छ, सपना हुन्छ, मतलब कल्पना नगरी हुन्छ।
त्यो सपना साकार हुँदैछ।
अरुण तिनको कुरा गर्दा गिरिजाप्रसादलाई उहाँहरूले नै राष्ट्रघाती गिरिजाप्रसाद भनेर नारा लाउनु भयो। आज लोड सेडिङ 1 वर्षमा अन्त्य गर्छु भनेर उहाँहरू भन्दै हुनुहुन्छ र वास्तवमा त्यो बेलामा त्यो नारा नलाउनु भएको भए आज लोड सेडिङको सट्टा चाहिँ केपी ओलीले अर्को नयाँ परिकल्पना गर्ने सम्भावना हुन्थ्यो।
त्यो त रिसर्चमा पनि
त्यस कारणले यो यस्ता कुराहरू, राम्रा कुराहरूलाई उहाँले कल्पना गर्नुभएको छ। हामी आग्रह के गरौँ भने 1 वर्ष होइन, 5 वर्षभित्रमा यो कम्प्लिट हुने वातावरण निर्माण गर्नुहोस्। त्यसको प्रविधि कहाँ छ, त्यसको जनशक्ति कहाँ छ, त्यसको आर्थिक स्रोत कहाँ छ, त्यो दिनुहोस्। त्यो राम्रो कुरा हो भन्छु म चाहिँ।
ठिक छ। अब कुनै पनि रिसर्च गर्दाखेरि पनि यो पढाउँदाखेरि पनि पहिला हाइपोथेसिस भन्ने पढाउँछन्। अब यो मेरो अन्त्यमा के छ भने यो सरकारका चाहिँ एउटा मुख्य सहायक ए माओवादी अध्यक्ष पुष्पकमल दाहाल, उहाँले अब अस्ति के भनिदिनु भयो भने अब यो सर्वपक्षीय सहमतिको सरकारको हामी प्रयासमा छौँ, यो गर्नुपर्छ भन्नुभयो। अब कङ्ग्रेसको महाधिवेशन पनि आउँदैछ र धेरै मान्छेहरूको एउटा अपेक्षा, अनुमान, विश्लेषण के पनि छ भने काङ्ग्रेस चुप यस अर्थमा छ कि महाधिवेशन कुरेर बसेको छ, महाधिवेशनपछि त काङ्ग्रेसको सरकार डलाइहाल्छ, कहाँ यो सरकार चल्छ भन्ने छ। अब पुष्पकमल दाहालज्यूको पनि यस्तो किसिमको धारणा आउनु होइन र मान्छेहरूको विश्लेषण त्यतातर्फ केन्द्रित रहनु, फागुनपछि केही सम्भावना देख्नुहुन्छ सरकारको फेरबदलमा?
होइन, एउटा कुरा के हो भने अहिले 6 जना उप प्रधानमन्त्री हुनुहुन्छ, एकदम गलत काम हो भन्छु म व्यक्तिगत रूपमा। 40 जना मन्त्रीहरू पुगेका छन्, मन्त्रालय विभाजित गरेका छ, यो त नराम्रो सुरुवात हो नि सरकारको।
त्यही आधारमा कतै भोलि योभन्दा राम्रो चाहिँ शासन गर्छु भन्ने कसैको सोच हुनसक्छ। त्यो पनि प्रमुख प्रतिपक्षले त्यो कुरा थाल्यो भने असम्भव भन्ने कुरा हुन सक्दैन। तर मेरो बुझाइमा के हो भने सरकार परिवर्तन गर्नुले मुलुकका समस्या समाधान हुन सक्छन् कि सक्दैनन्। जस्तो पुष्पकमल दाहाल आफै अहिलेको निर्णायक तहमा हुनुहुन्छ, उहाँले नै भोलिका दिनमा सर्वपक्षीय भन्नु स्वाभाविक हो। जस्तो प्रधानमन्त्री आफै भनिरहनु भएको छ सर्वपक्षीय सरकार गठन गर्ने भनेर, सबैलाई जुटाउने भनेर उहाँहरू भनिरहनु भएको छ, त्यो स्वाभाविक हुन्छ।
फागुनपछिको स्थिति के देख्नुहुन्छ?
होइन, त्यो अहिले कल्पना गर्नुपर्ने केही काम छैन, किनभने अब नेपाली कङ्ग्रेस यदि सन्तुलन बिग्रियो भनेदेखि त्यो जे पनि हुनसक्छ हो। अब होइन भनेदेखि मेरो बुझाइमा खास धेरै ठुलो तत्कालको परिवर्तन चाहिँ देखिँदैन।
हस्, समय र विचारको निम्ति धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद यहाँहरूलाई पनि।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग वरिष्ठ पत्रकार एवं विश्लेषक पुरुषोत्तम दाहाल हुनुहुन्थ्यो। हामीले समसामयिक राजनीतिक विषयवस्तुमा उहाँको दृष्टिकोण सुन्यौँ। यिनै कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।